अब यो किसान चोक आइसकेर अब चापाकोटतिर मोडिन्छु। अनि खासमा अब यो बाटो सिधै गयो भने उता झोलुङ्गे पुलबाट करिडोर जान्छ। यता यो बाटो जाँदा राइटतिर गयो भने गल्याङ, अनि त्यस पछाडि लेफ्टतिर गयो भने
अबे रामपुर जाने कता नि? रामपुर यहाँबाट? ए।
The storms we chase are leading us, and love is all we'll ever trust.
यो बाटो? हस्।
Yeah, no, I don't wanna waste what's left. And on and on we'll go.
Rampur जाने यही हो? ए, कति छ नि कच्ची बाटो? कच्ची बाटो कति छ? ए, पुल छ होइन? ए, हस् ल।
Through the wastelands, through the highways, and on and on we'll go.
आइया, ल गाइस, बाटो त पुरै यस्तो रहेछ क्या। ओए ओए, चाकातिर पसिना आइसक्यो त्यहाँका गर्मीले, पानी यहीँ झर्ला जस्तो भइसक्यो। रामपुर अझै आउँदैन यार।
Along the way, melodies we haven't played.
Rampur कता भाइ? रामपुर कता हो? पुल यता हो? पुल यता हो? कहाँ यहीँबाट हो? यहीँबाट? ए, तेरो उता भएको म कहाँ पुगिसक्थेँ यार त्यो। ल।
झोलुङ्गे पुलै सही नि यार, त्यही यसो त अनि मजा आउँथ्यो नि हिँड्न त। यता पनि झोलुङ्गे पुल हिँड्न परेपछि त के भयो त, के लाग्छ आखिर, वहाँबाट जान्थेँ नि म।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.
दाइ, ओ दाइ, पाल्पा जाने पुलै हो, बाइक जान्छ। कहाँबाट जाने? यहाँबाट यो चौतारो घुम्ने। ए, पक्की पुल छ भने होइन र कता हो? पक्की पुल छैन? हजुर, बन्दैछ है, माथि बन्दैछ है। ए, त्यहाँनिर बन्दैछ। ए, बाइक चिप्लिन खोजे खोजे जस्तो गर्छ क्या, तर ठिक छ, ओके।
चिप्लो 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 चिप्लो।
चिप्लो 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 चिप्लो।
यो बाटोमा के कमजोरी छ भने खासमा नाला छैन, नाला कोही कोही ठाउँमा छ। यो पुरै डाँडाकाँडा भिरपाखा काटेर बनाएको बाटो हो यो। पानी पर्ने बित्तिकै भिरपाखाको माटोहरू सब बाटोमा आएर थुप्रिन्छ। अनि बाटोमा आएर थुप्रिएपछि के हुन्छ, राम्रोसँग बाइकहरू गाडीहरू हिँड्नै पाइँदैन यार। यस्तो चिप्लो छ कि यस्तो हिलो छ कि कहाँ यार जिस्केर कहाँ पुगिन्छ भन्नुपर्ने के, स्पिड त हिँड्नै मिल्दैन के, हिलै हिलो यार बाटो त लास्टै के लास्टै।
भगवान यार, सब केही नहोस्, के हुन्छ यो? अब यस्तै होला बाटोहरू यार, करिडोर भनेर क्या सब यसरी माटो बगेपछि के हुन्छ, चिप्लो हुन्छ, चिप्लो भएपछि जान्छ। अब बाटो पनि तोडिन लागिसकेको छ यार। के गर्छु यार?
I don't know what you want. Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side. My love, you say you wanna try, but you never do. Sugar, there's a reason why we lose. You say you wanna try, but you never do. Sugar, there's a reason why we lose. You say you wanna cry, but you never do. Sugar, there's a reason why we lose.
के भयो त नि यार म्यासल। हैट।
खासमा मेरो बाइकमा के भयो भन्दा त्यो चेनमा क्र्याक क्र्याक गराएको थियो। त्यो अब 11-12 हजार गुडिसकेको चेन फेरिसकेपछि चेन स्प्रोकेट चाहिँ गए जस्तो छ कि, किनभने यो चेनमा मोबिल सोबिल हालेर यसो चिल्लो बनाइन्थ्यो अनि बल्ल कराउँथेन। अब पानीले सब पखालियो, त्यो हुँदाखेरि चाहिँ क्र्याक क्र्याक गराएको थियो। अनि त्यो भएर हेरेको ठिकै लाग्यो। अब त्यो यत्तिकै जानु पऱ्यो। अब उतै गएर चाहिँ अनि मोबिल सोबिल हाल्नु पर्ला।
ठिक छ, ठिक छ यार। चेनमा पुगेको छ अहिले। केटक केटक गरेर।
यो बाटो हिँड्दाखेरि डर लाग्दछ के, हिँड्न त अब बाटो ठिकै छ तर पनि डर लाग्छ, किनभने कता लडिन्छ कि, बाइक बिग्रिन्छ कि, कतै ठोकिन्छ कि, गएर पाइन्न कि भनेर। बाटो यति सिम्पल पातलो छ, गाडीहरू यति पातलो हिँड्छन्, यति कसरी हो कि यो बाटो हिँड्ने थाहा छैन के, तर हिँड्या हुन्छन्। मलाई नि सर्टकट लाग्छ, गाडीहरू अलिअलि आइरहेको छन्, तर कति बेला पहिरो आउँछ, कति बेला ढुङ्गो झर्छ भनेर एकदम कति डर मानी मानी हिँड्नुपर्छ। यो बाटो यस्तो छ, कति बेला पहिरो झर्छ थाहा हुन्न। त्यो हुँदाखेरि एकदम केयरफुल भएर हिँड्नु पऱ्यो गाइस। हिँड्दाखेरि तल माथि यताउता हेर्नुपर्छ, नत्र भने अप्ठ्यारो हुन्छ, होसियार भएर हिँड्नु पऱ्यो है। हेर्नु त बाटो यस्तो छ के, कहाँ कति बेला चिप्लिन्छ थाहा हुन्न। गेग्रन यताउता पानी धमिलो हिलो, ओ my God. हेर्नु त हिँड्ने बेला विचार गर्नु है गाइज, यस्तो छ, कति बेला लड्यो भने सकियो कि, एक्सिडेन्ट पनि हुनसक्छ। यो अलिकति स्लो हिँड्नु पऱ्यो, चर्को चाहिँ हिँड्नु हुन्न, स्पिड भयो भने गाह्रो हुन्छ है। अब बाटो यस्तो छ कि पहिरै पहिरो, तल गयो भने कालीगण्डकी, माथिबाट केही आयो भने अठाउला भन्ने डर के। यो बर्खामा खासमा यो बाटो अलि हिँड्न डर छ के, त्यो हुँदाखेरि चाहिँ अलिकति होसियार भएर हिँड्न पऱ्यो। अनि भिडियो अन्तिमसम्म हेर्नु, अझै कति अप्ठ्यारो अप्ठ्यारो बाटो छ अनि कति ठाउँ पहिरो जान्छ भन्ने कुरा अझै हेर्नु, कस्तो कस्तो बाटो हिँड्नुपर्छ भन्ने कुरा यो भिडियो हेरेपछि सब थाहा हुन्छ। नकाटिकन के अरे स्किप नगरिकन भिडियो हेरिराख्नु होला। बाटो जस्तो भयो नि घप्र्याक घुग्रुक हालेर हिँडिएछ, तर अलि स्लो नै छु यहाँ भिडियोमा फास्ट देखियो पनि।
यो स्पिड बढाएको होइन भिडियोमा चाहिँ, तर हिँड्दा हेर्दाखेरि फास्ट जस्तो हिँडेको देखिएछ। हिलोमा स्लो, एकदम स्लो, तर फास्ट हिँड्न हुन्न यार। म एक्सिडेन्ट पनि भएको छु अलि फास्ट हिँड्दाखेरि। अलिअलि मान्छेहरू हिँडिरहेका छन्, स्लो हिँड्नुपर्छ यार। यो बाटो डेन्जर छ, डेन्जर भन्दा डेन्जर। मलाई त डर लाग्यो यो बाटो, एकदम डर मानेर हिँड्नुपर्छ। बाटो बनाइसकेपछि खासमा यस्तो पानी जम्ने ठाउँ, पुलमा यस्तो कस्तो खालको बनाउँछन् यार। यो चोरहरूले सब यस्तो बाटो बनाएर खत्तम बनाए। पुलमा पानी यसरी जम्मा भएर, हिलो जम्मा भएर हिँड्नै मुस्किल भयो भने कस्तो बाटो हो यो, म छक परिरहेको छु। कस्तो कस्तो मान्छेहरू छन् यो गर्ने। यो ठेकदारको काम त अनि पैसा खाएर अनि जस्तो पायो त्यस्तै छोडिदिएर। यो पुलको आडा पिचै छैन अब। अनि यो पुरै खोलेर लान्छन्, भोलि फेरि अनि मर्मत गर्दा त्यति नै खर्च लाग्छ। चोर डाकाहरूले सब पैसा खाए अनि पुल चाहिँ राम्रोसँग बनाउनन्। हिँड्ने मान्छेलाई दुःख, जनतालाई दुःख सधैँभरि।
ओए, अच्छा अच्छा। कस्तो चिप्लो रहेछ है, साफ चिप्लो यार। जुत्ता डुब्यो नि त म्यासला।
साला चिप्लो के बाटो यार।
अबि यहाँ के भएछ? स्कर्पियो त यतै छ त यार, पहिरो गएछ क्या हो? मान्छेहरू हिँड्याछन्, उता पनि गाडी छ, के भएछ त?
ओए
एकचोटि जान्छु, जान मिल्यो भने गइदिने हो, अब बस्न मिल्यो भने बसिदिने हो। रात परिसक्यो, बाटो त छैन त यार। ओ my God, तल त गइसकेछ त यार, गएछ यार, राइट।
बा कडा रहेछ त।
ओ my God, कति अप्ठ्यारो बाटो यार, राइट राइट। कृपया ध्यान दिनु होला है यो बाटो हिँड्ने साथीहरू चाहिँ।
ओइ बाफ्रे,
जेसिबी भेटिएन?
छैन, आएन। देखिएन के अरे बाटोमा, बाटोमा देखिएन के अरे।
कहाँदेखि आयो?
म त उता रामपुरदेखि, वालिङदेखि स्याङ्जा।
अनि पुलिङटारबाट यो पहिरो गएर जेसिबी बोलाएको छौँ कि त्यही भएर।
कहाँहरू पुग्ने?
पुलिङटार पनि गाउँपालिका अलिक त्यो 8 किलोमिटर 10 किलोमिटर।
ए हस् ल हस्। बाफ्रे, बाटो रोकिएछ नि त अनि यहाँ खतरा पहिरो गरेछ यार। है यो बाटो त आउनु नि यार, फर्का त। कडा रहेछ यार बाटो त, भगवान्। अस्ति नै डढेलो लागेको ठाउँमा आउनु लागेको हो के मैले भनेको हो कि अघि नै भन्थेँ नि त के अरे यहाँ त केही भयो भने नि अलपत्र हो के। अब एक्लै भयो भने त झन् तनाव हुन्छ यार। My God, धन्न यार बाइक चाहिँ टोराउने बाटो रहेछ र आइयो यार। ओ my God, है आइयो, खुसी लाग्यो। वाउ, या यस यस। कस्तो डाँडा हो क्या, त्यस्तोमा डर लाग्छ मलाई फेरि। ए ल हेर यहाँ पनि गएछ के। गड भगवान, राइट यस्तो छ यार बाटो। त्यहाँ कस्तो छ फेरि? बाटो त कडा छ त यार। यो बाटो त आउनु यार, म त डर लाग्यो। राइट, टाइममा पुगिन्न घर।
यस्तो अप्ठ्यारो बाटो।
गैँडाकोट।
अब यहाँबाट गैँडाकोट सुरु हुन्छ, गैँडाकोट नगरपालिका, बुलिङटार नगरपालिका सकियो। यहाँबाट लगभग आधी घन्टाको अन्तरालमा उता पुगिन्छ गैँडाकोट ठ्याक्कै।
हो, त्यहाँ ठाडै छ क्या बाटो फेरि। बाटो त जान्छ यार, जान त बाइक त। बाइक त गाडीहरू छ, प्राइभेट गाडीहरू, स्कोर्पियो सानो गाडीहरू चाहिँ बाइक मात्रै छिर्ने बाटो हो क्या, मान्छे हिँड्ने जस्तो। अलि उता यो डाँडोभन्दा उता। ए मजाले छिर्छ, जान्छ। ल अब यो गाडी गरेर रोकिने हो क्या अब त्यहाँ। बाटो अलिअलि आएर छन् के अरे सर्टकट भनेर यार, अब के गर्नु। बाटो यार हैट। Bullet bike. यस्तो मजाले आएर यहाँ यस्तो थुप्रो होला। बाटो नि कुदाउने जस्तै होइन क्या यार, यस्तो बाइकहरू चाहिँ हिँड्दो रहेछ क्या, त्यो छैन सर्टकट सर्टकट भनेर होला।
यहीँ राख्यो भने त। ओए। बर्ड। ओए ओए ओए। ओए, पछाडिबाट भिडियो गरेको के कस्तो देखिन्छ मेरो यार यो भिडियो। Oh my God. कडा यार बाटो है। त्यो बाइकहरू यहाँ छन्, मान्छे कहाँ छन् खै? के यार, बाइकहरू यहाँ कहाँ छन् यार मान्छेहरू? कता यार बाटो। गैंडाकोट आइयो गाइज है, तर यो सोध्दै सोध्दै बाटो त कडा छ यार। यता पिच भएको र बाटो।
ल गाइज, हामी भिडियोको अन्तिममा छौँ। च्यानललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि लाइक कमेन्ट गर्नुहोला। हजुरहरूलाई यो बाटो कस्तो लाग्यो, हिँड्न ठिक छ कि छैन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै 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 धन्यवाद।